अब यसमा हामीलाई बुझ्नुपर्छ factor, how to factorize, factorize गर्ने तरिकाहरू। एल्जेब्रामा के गरिन्छ त? फ्याक्टराइज गर्ने तरिकाहरू हेर। यहाँ एक नम्बरमा हुन्छ टेकिङ कमन, साझा लिने। दुई नम्बरमा के हुन्छ?
कमन
फर्मुला फर्म,
सूत्र प्रयोग गर्ने।
सूत्र रूपमा लग्ने। तिन नम्बरमा के हुन्छ? फर्स्ट इन्टु लास्ट।
लास्ट
यसको मतलब के हुन्छ? सुरु इन्टु
अन्तिम,
अन्तिम।
First into last.
Factorise गर्ने तरिका हाम्रो तिन किसिमको डिभाइड गरेको छ। अब यो तिन किसिमले कुनै पनि किसिमको फ्याक्टराइज गर्नमा हामीलाई प्रब्लम हुनेवाला छैन। यो तिन किसिमको हामीलाई के गर्नुपर्छ? फलो गर्नुपर्छ यो पुरै तिनवटा नियम। अब यो तिनवटा नियमको अलग अलग हामीले एउटा इक्जाम्पल दिएर, जस्तै कमनको एउटा इक्जाम्पल दिने, फर्मुलाको दिने अनि फर्स्ट एन्ड लास्टको, यो तिनवटाको हामी इक्जाम्पलबाट क्लियर गर्नेछौँ। त्यो इक्जाम्पल अब हामी हेरौँ। एक नम्बरमा हाम्रो के रहेको छ? साझा लिने। अब यो कमनमा के गरिन्छ त? यहाँ मेन हाम्रो कुरा के रहेको छ? कमन। त कमन कसरी लिने? How to take common. यहाँ इक्जाम्पलमा हामी के गर्न सक्छौँ? जस्तै 2x plus 3xy छ। यसमा जुन यो दुईटा टर्ममा जुन मिलेको छ त्यसलाई हामी कमन भन्छौँ। यसमा के मिलेको छ?
X.
X x मिलेको छ। त हामी के गर्ने?
होइन।
2x plus 3xy छ, यसमा यक्स मिलिरहेको छ, त यक्स कमन झिक्ने।
Yes.
त यो टर्मबाट के बाँकी छ?
2 2
2 plus 3y.
2 Plus X आयो भने 3y।
plus 3y. 3y.
त यो हाम्रो एन्सर भयो।
Answer भयो।
त यसमा हाम्रो कमन के छ? यो x
X
X common साझा।
is the common. यसमा कमन के आयो?
X
x. यस्तै हाम्रो अर्को इक्जाम्पल रहेको छ। यस्तै हाम्रो अर्को इक्जाम्पल के छ त? यहाँ 6xy plus 18yz छ। अब यसमा के के कमन आउँछ?
6y.
6 6y.
6y plus 18yz छ। यसमा कमन हाम्रो कति आउँछ?
6y
6y.
त्यहाँ यहाँ यसमा यो 6 छ भने यहाँ 3 इन्टु 2 भइहाल्छ, अनि यक्स why x Y plus 18 छ भने के हुन्छ?
भइहाल्छ।
2 into
3 इन्टु 6। यो 6लाई हामी पनि गर्न सक्छौँ नि, 2 इन्टु 3,
3
2 into 3.
त यहाँ 3 इन्टु 3 अनि 2 गर्न सक्छौँ, त वाइ जेड।
3 into 2. Yes.
अब भने यसबाट के के कमन आउँछ?
2 3 X.
2 3 y
एउटा 2 into 3 भयो अनि त्यसपछि Y.
Y Y. अनि Y Y.
Y
यसबाट बाँकी के छ?
X.
X
3 आयो, 2 आयो, त बाँकी मात्र यक्स प्लस यसबाट एउटा 3 बाँकी
X आयो।
Yes.
अनि वाइ आयो त जेड।
Z.
अब यसलाई मल्टिप्लाई गर्न सकिन्छ।
Y
6 6 Y.
त कति भयो? 6y into x plus 3z।
3
यसमा कमन कति छ?
6y।
It is common.
Common. That is answer.
Common लिने क्रममा कुनै कन्फ्युजन
हुनु पर्यो।
छ?
छैन।
छैन।
छैन भने हामी यसमा अब अर्को हाम्रो नियम के रहेको छ?
Formula form. Formula form. सूत्र रूपमा लग्ने।
फर्मुला फर्म। यसलाई नेपालीमा के भन्छ? सूत्र रूपमा
लिने।
लग्ने।
लिने चाहे लग्ने।
बोल्न राम्रो।
यसको हामी इक्जाम्पल हेरौँ। जस्तैमा x square plus 4xy plus 2y square, होइन यहाँ 2 नराखौँ, 4y square. यसलाई हामी कसरी फर्मुलामा लग्न सक्छौँ?
X square.
X square plus 2, फर्मुलामा 2 छ त 2 अनि इन्टु एक्स, ए को ठाउँमा कति राख्ने?
Yes. X. X.
X
x. बीको ठाउँमा कति राख्ने?
Y.
Y
Y. कसरी राख्ने?
2y.
यहाँ कति पुगाउनु छ?
4 x
4x।
4 x
यहाँ 2x छ, हामी यहाँ 2 राख्दा कति हुन्छ?
Yes, sir. 2y.
4 भइहाल्यो।
4 भयो।
4 अनि y.
अनि जे बाँकी छ त्यो त हाम्रो अहिले राख्नै पर्छ, त 2y, त यहाँ 2y को होल स्क्वायर गर्ने।
2y को होल स्क्वायर
यहाँ त यसको अनुसारले यो क्वेसन पुरै फुलअप भइहाल्यो।
भयो।
त यसको हामी फर्मुला के लेख्न सक्छौँ? त x plus 2y को Whole square.
X plus 2y को whole square.
यो तेरो एउटा के भयो? फर्मुलामा आयो।
Formula.
अर्को इक्जाम्पल हेर, यहाँ एक्स स्क्वायर प्लस 12xy plus यहाँ 36y square. अब यसलाई फर्मुलामा फिट गरेर भन् त,
X square.
Y square.
एकजना भने x square plus 2
2 6
ना X X X X
6 कसरी रे? पहिला ए हुन्छ त एमा कति? x, अनि बीमा कति राख्ने?
6 y.
6 y
6y राख्ने।
यो बीको भ्यालु कति भयो?
6y.
बीको भ्यालु 6y। त यहाँ 6y को Whole square.
6y whole square.
यो तेरो फर्मुला कुन फर्मुलामा आयो?
X plus 6y को होल होल
6y को स्क्वायर। यो तेरो फर्मुला आइहाल्यो।
आयो।
अर्को तरिका के रहेको छ अरे?
First into last. First into last.
First into last. यसलाई नेपालीमा के भन्न सक्छौ?
सुरु इन्टु अन्तिम।
सुरु इन्टु अन्तिम। अब यसलाई हेर्दा इक्जाम्पल हामी क्लियर गरौँ। यहाँ 2x square plus 5xy plus 3y square. यहाँ हेर त, सबभन्दा पहिला फर्स्ट टु लास्ट सबैजनालाई प्रब्लम गर्ने गर्दछ यसले। त फर्स्टमा हेर्ने के त? यहाँ हेर, यो जुन टर्म छ यो फर्स्ट भयो तेरो, यो के भयो? लास्ट भयो, ठिक छ? यसमा कुनै कन्फ्युजन छैन। त फर्स्टमा कति छ यहाँ हेर,
2x square. मात्र 2।
यहाँ फर्स्ट is equal to कति भयो? 2x square. अनि लास्ट is equal to कति भयो? 3y square. अब यहाँ हाम्रो नियम अनुसार के भइरहेछ त? फर्स्ट इन्टु लास्ट यो दुवैलाई के गर्ने? मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई कसरी गर्ने त? यहाँ हेर, यहाँ 2x square into 3y square त गर्न सकिन्छ? गलत। यहाँ मात्र यसको के लिइन्छ? कोफिसियन्ट लिइन्छ यसको। त यहाँ यक्सको कोफिसियन्ट कति छ? 2। अनि वाइको कोफिसियन्ट कति छ?
3।
त यो के हो? कोफिसियन्ट हो,
2 into 3।
गुणाङ्क लिने यसको मात्र गुणाङ्कले मल्टिप्लाई गरिन्छ। यहाँ फर्स्टमा कति छ यसको गुणाङ्क? 2 छ। अनि लास्टमा कति छ? 3 छ। त हामीलाई गर्नुपर्ने के हो त? यो मात्र कोफिसियन्टको मल्टिप्लाई गर्ने हो हाम्रो नियम अनुसार। यहाँ हेर, यहाँ हामीले मल्टिप्लाई गरेर कति ल्याउनु छ? त फर्स्टको कोफिसियन्ट कति छ? 2। फर्स्टको कोफिसियन्ट कति छ रे?
2।
अनि लास्टको कोफिसियन्ट मल्टिप्लाई गरेर कति भयो?
3। 6।
6। अनि मल्टिप्लाई गरेर कति ल्याउनु छ?
5।
यो 5 हो रे। मल्टिप्लाई गरेर 6 अनि प्लस यहाँ के को साइन छ?
प्लस।
प्लस छ त प्लस गरेर 5 ल्याउने, माइनस छ भने माइनस गरेर ल्याउने। यहाँ जुन साइन छ यसको भरमा यहाँ काम गरिन्छ, ठिक छ?
ठिक छ।
त यहाँ के छ? प्लस छ, त प्लस गरेर कति ल्याउनु छ?
5।
5। त यहाँ हेर, 2 प्लस 3 गर्दा कति भयो?
5। 6।
5 भयो।
5 भयो।
त प्लस गर्दाखेरि 5 आयो अनि मल्टिप्लाई गर्दाखेरि हाम्रो दुवै भइहाल्यो।
6 आयो। भयो।
त यो हाम्रो के गर्ने? यो अप्लाई गर्ने प्लस वाला, ठिक छ?
ठिक छ।
त यहाँ 2x square plus कति छ यहाँ? 2 प्लस 3 छ। त यहाँ एक्स why पहिला यहाँ मल्टिप्लाईमा लेखिदिने, ठिक छ? अनि 2 प्लस 3 5 भयो। अनि एक्स why कोफिसियन्टमा छ 3y square. त यहाँ 2x square plus यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ? 2xy plus 3xy plus y square.
3xy plus y Common.
कति भयो अब कमन लिँदा?
2x।
2x common लिन त के बाँकी? X plus y। यसबाट कमन कति आउँछ? 3 हो यो 3y।
3y।
यहाँ कति हुन्छ त?
Y।
X plus Y।
Y।
यहाँ यो दुईटा मिलिरहेछ, यो दुईटालाई के गर्ने? कमन लिँदा कति हुन्छ? X plus y। अनि यो टर्मबाट बाँकी कति?
2x।
यहाँ 2x plus एक्सबाट बाँकी के? 3 3y। यो भइहाल्यो एन्सर। फर्स्ट र लास्टमा कुनै प्रब्लम?
छैन।